अहिले हामी विविध खर्चको बारेमा कुरा गर्न गइरहेका छौँ। खर्च लोगोमा हामीले थिचेपछि यहाँ अलरेडी बनाइसकेको छ विभिन्न शीर्षकहरू: खाजा नास्ता, सवारी इन्धन, खाद्यान्न, औषधि उपचार, ढुवानी, कर, मनोरञ्जन, सञ्चार, रिचार्ज, शिक्षा, बिजुली पानी, सफाई स्टेसनरी, गाडी मर्मत, घर वा अफिस भाडा, विज्ञापन, हिसाब मिलान, लुगा कपडा, विविध। यसरी विभिन्न हामीलाई आवश्यक पर्ने शीर्षकहरू राखेर यिनीहरूमै खर्च चढाउँदै गयौँ भने हाम्रो दैनिक खर्चहरू यहाँ सबै देखिने गर्छ। अब मानौँ हामीले खाजा नास्ता आज हाम्रो 500 रुपियाँको भयो भने खाजा नास्ता शीर्षकमा थिचेपछि यो खुल्यो। अब यहाँनिर जस्तै 500 रुपियाँको हाम्रो आज खर्च भयो भने 500 मात्रै लेखिदिएर हामीले यो थप्नुहोस्मा थिचेपछि यो खर्च त्यहाँ जोडिन्छ खर्चमा, खाजा नास्तामा। यो क्यास लेखेको ठाउँमा अब हामीले के खायौँ त्यो खाएको कुरा लेख्न चाहन्छौँ भने यहाँनिर जस्तै अब मानौँ मोमो खायौँ, मोमो भनेर थिच्यौँ भने यसरी थप्नुहोस् भनेर आयो भने त्यो अटोमेटिक चढ्छ भने अब केही पनि हामीले खाजा नास्ता पैसा मात्रै त्यहाँ 500 चढायौँ भने नगद भनेर त्यहाँ देखिने गर्छ। अब थप्नुहोस् गऱ्यौँ भने अब यो खाजा नास्तामा हाम्रो चढ्यो मोमो भनेर यहाँ देखिसक्यो। 9 महिना 21 गते 500 रुपियाँ मोमो भनेर यहाँ देखियो। अब यसलाई चाहिँ जस्तै हामीले 400 चढाउनु पर्ने थियो, 500 भयो, मिस्टेक भयो भने हामीले यो तिनवटा थोप्ला भएकोमा यहाँ थिचेपछि यहाँ मिलाउन पनि सक्छौँ हामीले एडिट गरेर। यो 500 ठाउँमा हामीले 400 थिचेर त्यो हाम्रो एडिट यहाँ 400 थिचौँ अनि रकम अपडेट गर्नुहोस् थिचेपछि पुष्टि गर्नुहोस् थिचेपछि त्यो अघि 500 थियो यो 400 भयो। यसरी यो खर्चहरू हामीले अपडेट पनि गर्न सक्छौँ, मिस्टेक भयो भने सरी त्यसलाई एडिट पनि गर्न सक्छौँ। अब हामीले यो शीर्षकहरू खर्चको जुन छ योदेखि बाहेक पनि केही शीर्षकहरू हामीले चढाउनु पर्यो, अलग्गै शीर्षक राखेर खर्चको हिसाब राख्नु पर्यो भनेदेखि नयाँ शीर्षक थप्नुहोस्मा थिचेपछि यसरी यो खुल्छ। अब यसमा अब कुनै हामीले नयाँ शीर्षक मानौँ, अब कुनै एबिसी, अहिले यतिकै एबिसी शीर्षक राख्यौँ अनि रकम सुरुमा रकम हाल्नुहोस्मा मानौँ 200 रुपियाँ हाल्यौँ, सुरुमा एउटा रकम चढाइदियौँ। अब यसरी थप्नुहोस् गरेपछि डाटा थपियो, 200 रुपियाँ खर्चमा पनि देखिसक्यो। अब यो यसरी एबिसी भनेर तल खर्च यो शीर्षक खर्च शीर्षक देखियो। अब यो एबिसी भन्ने शीर्षकलाई नै हामीले चेन्ज गर्नु पर्यो, एडिट गर्नु पर्यो भने एबिसी यो एडिट यो पेनको लोगोमा थिचेपछि यसलाई चाहिँ अर्कै शीर्षक, कुनै शीर्षक ABCDE भनेर मानौँ, यसरी गरियो भने यो शीर्षक पनि यसरी चेन्ज हुन्छ। एबी यो ABBDE भएछ। यसरी त्यो अघि एबिसी खर्च थियो, शीर्षक थियो, त्यसमा यो चेन्ज भयो। अब यसलाई यो शीर्षकलाई हामीले डिलिट गर्नु पर्यो भने जस्तै यो एबिसी भन्ने शीर्षकलाई नै हामीले डिलिट गर्नु पर्यो भने यहाँ गएर मेटाउने, यो शीर्षकको लिस्टमै गएर मेटाउने गरेर थिच्यौँ भनेदेखि त्यो शीर्षक उड्यो। यसरी यो हामीले दैनिक हुने हाम्रो विविध खर्चहरू, अन्य खर्चहरू हामीले यहाँनिर चढाउन सक्यौँ। यो तरिकाले गरियो भनेदेखि खर्चको टोटलमा माथि कति खर्च त्यो पनि देखिन्छ। अब यो कहिलेदेखि कहिलेसम्मको खर्च हेर्नु पर्यो भनेदेखि जस्तै हामीले 12 गतेदेखि